भूगोल र क्षेत्र सानो होला, तर यहाँका मानिसहरूको उत्साह र आत्मीयता आकाशभन्दा ठुलो थियो। मोरङको उर्लाबारी 2 सिरुझार दनुवार टोलमा आज एउटा यस्तो रौनक देखियो जसले मन नै खुसी बनाउँछ। यो सानो ठाउँको विशाल उत्सव, दनुवार जातिको गौरवशाली इतिहास, आजको पुस्तामा यसको अवस्था कस्तो छ त? आउनुहोस्, आजको छोटो तर निकै गहकिलो भ्लगमा दनुवार संस्कृतिको गहिराईमा यात्रा गरौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। स्वागत छ सम्पूर्णमा मेरो युट्युब च्यानल फर्स्ट फिल्ममा। भनिन्छ संस्कृति भूगोलको आकारले होइन, मानिसको हृदयको उत्साहले नापिन्छ। एउटा सानो भूगोल, एउटा सानो क्षेत्र, तर यहाँको आत्मीयता र ऊर्जामा कुनै उत्सवभन्दा कम थिएन। मोरङ उर्लाबारी 2 सिरुझार दनुवार टोलको यो डिहिबा ग्रामथान, जहाँ आज इतिहास वर्तमान एक आपसमा मुस्कुराउँदै गफ गरिरहेका छन्। आज म तपाईँहरूलाई एउटा यस्तो सानो समुदायको आँगनमा लिएर आएको छु जसको इतिहास यो माटोसँगै जोडिएको छ। नेपालको भित्री मधेस र पूर्वी क्षेत्रका आदिवासी दनुवार समुदाय यो मेलामा ससाना नानीहरूदेखि युवतीहरूसम्म आफ्नै मौलिक पोसाकमा सजिएका छन्। वरपरका छरछिमेक र अन्य जातिको यो बाक्लो उपस्थितिले देखाउँछ कि सद्भाव के हो। तर यो सुन्दरताभित्र एउटा गहिरो प्रश्न पनि लुकेको छ कि हामीले हाम्रो यो गौरवशाली इतिहासलाई भोलिको पुस्ताको लागि जोगाउन सकिरहेका छौँ। आउनुहोस्, आज दनुवार जातिको इतिहास, संस्कृति र यिनको अस्तित्वबारे गहिराईमा यात्रा गरौँ। दनुवार जाति नेपालको एउटा प्राचीन र रैथाने आदिवासी समुदाय। इतिहासकार अनुसार दनुवारहरूको इतिहास दनाउ वा धनुष शब्दसँग जोडिएको पाइन्छ। कतिपय मान्यता अनुसार प्राचीन कालमा धनुष बाण चलाउन खप्पिस भएका कारण यिनीहरूलाई धनुधारी वा दनुवार भनियो। यिनीहरूको प्रकृति पूजक हुन्। जङ्गलको छेउछाउ, नदी किनारहरूमा र भित्री मधेसका समथर भूभागहरू धेरै दनुवार जातिको पुर्खाहरूको बस्ने ठाउँहरू थियो। प्रकृतिलाई नै भगवान मान्ने यस समुदायले जल, जमिन र जङ्गललाई आफ्नो जीवनको आधार मान्यो। राज्यले राजनीतिक उथलपुथलबाट टाढै रहेर आफ्नो शान्त संसारमा रमाउने दनुवारहरू आज नेपालको सुदूर पूर्वदेखि मध्य पहाड र मधेसका विभिन्न जिल्लाहरूमा छरिएर रहेका छन्। सिन्धुली, काभ्रे, उदयपुर, मोरङ, सुनसरी जस्ता जिल्लाहरूमा यिनको ऐतिहासिक पदचाप भेटिन्छ। तर समय बदलियो र समयसँगै यिनको विशाल पहिचान आज ससाना टोलहरूमा सङ्कुचित हुन पुगेको छ। यस कार्यक्रमको सबभन्दा सुन्दर पाटो के छ भने यहाँ मौलिक जीवन्त थियो। दनुवार महिला युवतीहरू परम्परागत पहिरनमा आफैमा एउटा जीवन्त कला हो। सेतो, कालो वा रातो रङको समायोजनबाट बनेका पहिरनहरू, पुराना चाँदीका गहनाहरू जसले दनुवार नारीको शालीनता र प्राकृतिक सुन्दरता झल्काउँछ। खुसीको कुरा त ससाना बच्चाहरू पनि आजको यो पहिरन गर्वका साथ लगाइरहेका थिए, जसले देखाउँछ कि संस्कार अझै मरेको छैन। यहाँको माहौल निकै उत्साहजनक थियो। हाम्रा साना नानीहरू, युवतीहरू, स्थानीय दाजुभाइहरू, दिदीबहिनीहरू कम्मर मर्काई मर्काई नाचिरहनु भएको थियो। तर एउटा डिजिटल सिर्जनाकर्ता हुनुको नाताले यहाँ एउटा प्राविधिक जटिलता आइपर्यो। मेलामा बजाइएको अधिकांश गीतहरू आधुनिक शैलीका र व्यावसायिक प्रकृतिका थिए, जसका कारण युट्युबको प्रतिलिपि अधिकार अर्थात् कपिराइटको ठुलो समस्या हुने भएकाले मैले यी सुन्दर नृत्यहरूलाई उनीहरूको नाचेकै ओरिजिनल गीतमा तपाईँहरूमा प्रस्तुत गर्न सकिनँ। सांस्कृतिक रैथाने भए पनि सङ्गीत आधुनिक बनिदिँदा एउटा भ्लगरका रूपमा चाहिँ मेरो यो प्राविधिक समस्या बन्न पुग्यो। ओरिजिनल अडियो सुन्न नपाए पनि उहाँहरूको ऊर्जा र उत्साहलाई म स्क्रिनमा अवश्य देखाइरहेको छु। आशा छ मेरो यो व्यवस्थालाई तपाईँले बुझिदिनु हुनेछ। दनुवार समुदायको सामाजिक र धार्मिक जीवनको केन्द्रबिन्दु नै ग्रामथान वा डिहिबा थान हो। यहाँ कुनै आधुनिक मन्दिर जस्तो विशाल कङ्क्रिटका संरचना हुँदैनन्। यहाँ त माटोको ढिस्को, रुखको फेद वा खुल्ला आकाशमुनि प्रकृतिको आराधना गरिन्छ। ग्रामथान भनेको गाउँको रक्षक हो, जहाँ पुर्खाहरू र प्रकृतिलाई साक्षी राखेर सुख शान्ति सहकालको प्रार्थना गरिन्छ। भदौरे पूजा, कार्तिक पूजा, माघे बडको आइतबारको विशेष पूजा जस्ता चाडपर्वहरू दनुवार संस्कृतिका मेरुदण्ड हुन्। पूजा सकिएपछि आयोजना हुने यो सांस्कृतिक सामूहिक प्रसाद ग्रहण को कार्यक्रम रहेको छ। यसले मानिसहरूलाई मात्र जोड्दैन, बरु समाजमा रहेका ससाना ठुला मतभेदहरूलाई पखालेर आत्मीयतामा रङ भर्छ। आजको यो मेलामा दनुवार मात्र होइन, छिमेकी समुदायका मानिसहरू पनि उत्तिकै माया र उपस्थिति छ। यही नै हो नेपाली समाजको वास्तविक सुन्दरता। आज उर्लाबारीको यो सिरुझार दनुवार टोलमा आएर मैले पनि एउटा कुरा गहिरोसँग महसुस गरेँ। ठाउँ सानो भए पनि यिनीहरूको सांस्कृतिक भोक निकै ठुलो रहेछ। तर के यस्ता कार्यक्रमहरू वर्षमा एकपटक मात्र हुने मेलामा मात्र सीमित हुनुपर्छ? आज दनुवार भाषा बोल्ने युवा पुस्ता घट्दै गइरहेको छ। पुरुषको मौलिक पोसाक हराउँदै गइरहेको छ। हाम्रो इतिहास र संस्कृतिलाई यति छरपष्ट छोडिदिने हो भने भोलिका हाम्रा सन्ततिले आफ्नो इतिहास केवल किताबका पान्नामा मात्र पढ्नुपर्ने हुन्छ।
पर्दछ यो जिन्दगीको सेरोफेरो, बाटो छ अप्ठ्यारो, देख्छु भविष्य अँधेरो। मेरो सपना बोकी सहर छिर्दा छोडी आए गाउँ हेर। आज भन्दै भोलि भन्दै बस्छु हेर आफ्नो छैन सिके सोचेर बस्दैछु अनि समय जाँदैछ खेर। हाम्रो यो जिन्दगीमा छैन यहाँ कसैको भर, घमण्ड रिस राख्यो गर्ने काम तिमी नगर। समयभन्दा अघि सक्दैन यहाँ कोही बढ्न, सबैजना तयार यहाँ पैसाको लागि रङ बदल्न। लगाउन हतार किन जति पैसा भए नि कसैलाई हुन्न भरपूर्ण। मनभित्रबाट किन्न लाग्छ दुःख गाह्रो मान्छे यहाँ आफ्नोले आफ्नो चिन्न, सपना सबको भिन्न। लेख्दैछु कलमले यहाँ कापीमाथि सबैको अस्तित्व बन्न। सबजना स्वार्थी यहाँको कस्तो बन्ने सबै थाहा छ, सोचाइमा भोगाइ हाम्रो साँचो कुरा गीतमा लेख्दा सबले किन ट्यापे भन्छ। खान्न म गाँजा गोटी मान्छे नमलाई ट्यापे बन्न। समाज नै त्यस्तै नै छ स्वतन्त्र यो देश, तर जातको कुरा अझै चल्छ। को धनी को गरिब त्यहाँको बाहुन र को दलित, जिन्दगी बिजा छैन सायद। जिन्दगी बुझ्नलाई पहिला आइज शमशान घाटमा त उमेरले 20 भए नि सोचाइले 80 वर्षमा घमण्ड एकैछिनको मात्र मरिके नै लानेछु। थाहा छ लक्ष्य टाढो छ त्यही नै जारी छ सङ्घर्ष। नेताहरू घुसखोरी देश विकासको कुरा मुला गर्छ ठुलो गफ मात्र। भत्केको रोड अनि बलात्कारी सोचेर छैन क्या हो कानुन नेता नेपाल हाम्रो देशभित्र। ए छैन क्या हो कानुन नेता नेपाल हाम्रो देशभित्र। छैन क्या हो। Thank you सबैजनालाई।
अब समय आएको छ साना र छरिएर बसेका प्रयासहरूलाई एकीकृत गर्ने, दनुवार समुदायको इतिहास, यिनका परम्परागत कृषि औजार, पहिरन, गहना इतिहासहरूलाई जीवन्त राख्न एउटा एकीकृत सांस्कृतिक अनुसन्धान केन्द्र र सङ्ग्रहालयको खाँचो छ, जहाँ नेपालभरिका दनुवारहरूको मात्र होइन देशकै गौरव गाथाहरू सुरक्षित रहन्। सरकार र स्थानीय निकायले यस्ता रैथाने र अल्पसङ्ख्यक समुदायको उत्थानका लागि ठोस कदमहरू चाल्नु जरुरी छ। सिरुझारको यो माटोले आज मलाई यो चाहिँ एउटा कुरा सिकाएर पठायो, आफ्नो जरालाई कहिले बिर्सिनु हुँदैन भन्ने सन्देश दियो। सानो ठाउँमा यो विशाल जुस्साले मेरो क्यामेरामा कैद गर्दै आज म यहाँबाट बिदा माग्दैछु। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? दनुवार संस्कृतिको बारेमा आफ्ना विचारहरू कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो शान। फेरि अर्को यस्तै सुन्दर यात्रामा भेट्नेछौँ। तबसम्मका लागि नमस्कार।
नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने
संस्कृत आवाज हो फर्स्ट बिम।
जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो।
यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट बिमसँग।